यो चोर, यो भिडियो हेर्न आग्रह गर्छु। यो भिडियोमा देखिएको यो चोर हो। यो चोरले केही दिन अगाडि नारायणगढको एक मोबाइल पसलमा मोबाइल हेर्ने बहानामा मोबाइल गोजीमा राखेर हिँडेको छ। अहिलेसम्म उसको खोजी प्रयास सफल भएको छैन। यो हुलियाको व्यक्तिलाई हजुरले कहीँ कतै देख्नुहुन्छ, चिन्नुहुन्छ, उसका कोही आफ्ना आफन्ती नजिकका छरछिमेकी कसैले चिन्नुहुन्छ भने भनिदिन आग्रह गर्छु। उसले मोबाइल हेर्ने बहानामा गोजीमा राखेर सम्पर्कविहीन भएको छ। त्यसकारण पछिल्लो समय धेरै चोरीका घटनाहरू बढिरहेका छन्। दिनदाडै घरबाट चोरी भएको छ, कुनै घरमा चापी लगाएर छोडेको छन् त्यही घर चोरी भएको छ, बिजनेस व्यापारहरूका ठाउँबाट चोरी भएको छ। त्यसकारण सबैलाई सचेत रहन, सजग रहन आग्रह गर्छु। उसले नारायणगढको एक मोबाइल पसलमा दिउँसोको समयमा आएर मोबाइल हेर्ने बहानामा, मोबाइल यो किन्नुपर्ने थियो भन्ने बहानामा मोबाइल हेर्दा हेर्दै सोल्टीले त मोबाइल गोजीमै राखेर टाप कसेछ। पैसा तिरेर लैदिएको भए त ढुक्क हुन्थ्यो, पैसै नतिरिकन गोजामा राखेर सम्पर्कविहीन यो मान्छेको खोजीका लागि सबैलाई जुट्न आग्रह गर्छु। मैले यो भिडियो किन सम्प्रेषण गर्दैछु? एक त उसको खोजी प्रयास सफल बनाउन, ऊ के थाहा धेरै मोबाइल चोर्ने गिरोहको कुनै व्यक्ति हुनसक्छ, धेरै चोरीका घटनामा संलग्न मान्छे पनि हुनसक्छ, के थाहा पछिल्लो समय धेरैका घर चोरी भएका छन्, घर फोरिएका छन्, विभिन्न ठाउँमा मान्छे लुटिएका छन्, दिनदाडै मान्छेहरूको गोजीबाट पैसा थुत्तिएको छ, मोबाइल थुत्तिएको छ, हराएका चिजहरू फेला नपर्ने अवस्था छ। के थाहा यही गिरोहमा सक्रिय एउटा सर्कलको मान्छे त हो कि भन्ने पनि आशा हो। त्यसकारण एउटा व्यक्तिको पहिचानले पनि धेरै कुरा खुल्न सक्छ। त्यसकारणले ऊ व्यक्तिलाई हजुरले चिन्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा खबर गरिदिँदा पनि हुन्छ। त्यसकारण अरूलाई पनि मेरो आग्रह, व्यवसायहरूलाई मेरो आग्रह, हजुरहरूको व्यवसाय, हजुरहरूको पसलमा आइरहेका सबै मान्छे किन आइरहेका हुन्छन् भन्ने चाहिँ नबुझ्न आग्रह गर्छु। कोही चोर्न आएका हुन सक्छन्, कोही हजुरहरूका बारेमा बुझ्न आएका हुन्छन्। त्यसकारण आउने बित्तिकै सबै आउने ग्राहक हुँदैनन्, आउने कुनै कुनै मान्छे फटा पनि हुन्छन्, कुनै हरामी हुन्छन्, कुनै चोर हुन्छन्। त्यसकारण व्यवसाय गर्ने व्यक्तिहरूलाई पनि सचेत रहन, सजग रहन, अझ आफ्ना पसलहरूमा राम्रा सिसी क्यामेराहरू जडान गर्न, त्यो व्यक्तिको पहिचान गर्न सजिलो होस्, क्लियर देखियोस्, उसको अनुहार छर्लङ्ग देखियोस्, त्यस्ता खालका क्यामेराहरू फिट गर्न आग्रह गर्छु। करोडौँ लगानी गरेर घर बनाउनुहुन्छ तर घरको अगाडि एउटा राम्रो सिसी क्यामेरा राख्न सक्नुहुन्न, अनि करोडौँ लगानी गरेर बिजनेस गर्नुहुन्छ, बिजनेस गरिरहेको ठाउँमा राम्रा सिसी क्यामेराहरू जडान गर्न सक्नुहुन्न। आज टोल गाउँ छिमेकमा पनि मेरो आग्रह, आज कति धेरै टोलहरूमा चोरीका घटनाहरू बढेका छन्, अलिकति क्यामेरा देखिने क्यामेरा अलिकति ठाउँमा राख्नुहोस्, क्यामेरा बरु नदेखियोस्, चोरले थाहा नपाओस् कहाँ छ भन्ने कुरा, तर क्यामेराले राम्रोसँग खिचोस्। त्यसरी टोलमा करोडौँ कमाउने, करोडौँ रुपियाँ लगानी गरेर घर बनाइरहेका हुन्छौँ, दुःख गरेका होला, व्यवसाय होला, व्यवसाय गरेर लगानी पनि हुन्छ, कमाइ पनि हुन्छ, तर व्यवसाय गर्दै गर्दा आफ्नो व्यवसाय सुरक्षित छ छैन भन्ने कुरामा ख्याल गर्न आग्रह गर्छु। र धेरैका घरहरू फोरिएका छन्, रातिका समयमा घरबाट चोरी भएका छन्। त्यसकारण मेरो आग्रह, हजुरले आफ्नो घरमा राम्रा क्यामेराहरू जडान गर्नुहोस्, चोकमा क्यामेराहरू जडान गर्नुहोस्, ताकि त्यो टोलका बारेमा को आयो को गयो पहिचान हुन सकोस्, त्यसले घटनामा कमी हुन सक्छ भन्ने मेरो यो भिडियोको सन्देश पनि हो। त्यसकारण सबैजना सचेत रहौँ, सजग रहौँ। केही दिन अगाडि नारायणगढको एक मोबाइल पसलबाट चोरी गरी फरार भएको यो मान्छेको खोजीका लागि सबैलाई यो भिडियो सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। सबैलाई मेरो आग्रह, पक्कै पनि यो मान्छे खोज्न हजुरहरूले साथ दिनुहुनेछ।